मासु भात सकिएपछि अब घरमा कसैलाई बुढीको याद आयो, कसैलाई गर्लफ्रेन्डको याद आयो, गयो ती त्यो आन्दोलन पनि होइन, त्यसले केही लछारपाटो लाउँदा पनि लाउँदैन। त्यस्ता निलो क्रान्ति पोखरामा के के बिक्री भयो, कसो मेडिकलै रित्तो, के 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 यस्ता कुरा आएको हुनाले दिपक बोहरा र तपाईँको चाहिँ हाम्रो निकोलस भुसाल भन्ने दुईजना र भोजराज थापा यी तिनजना हुन्।
निकोलस भुसाल
यी तिनजना दुई चार भाटा हानेपछि यो सत्यतथ्य आउँछ। हिजो क्लिन चिट भने त्यो पनि फन्डा चलेन, फन्डाको लागि ल्याए चलेन। त्यसपछि आएर अब यो पक्राउपछि यो राजनीतिक प्रतिशोध भयो, त्यो पनि चलेन।
लाई स्वागत छ। आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, तपाईँको माझमा तपाईँले चिनिरहेको, तपाईँले चाहिँ जानिरहेको व्यक्तित्व हुनुहुन्छ, युबराज सफलजी। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिकै छु।
यो पछिल्लो समयमा जसरी रविजीलाई तपाईँले चाहिँ यहाँभन्दा केही समय अगाडि मुद्दा हालेर गृहमन्त्री पदै खाइदिनु भयो होइन, अहिले उहाँको फोटो खुब भाइरल भएको छ, तपाईँलाई कतिको खुसी लागिरहेछ?
होइन, अब त्यो रविकै फोटो हो भन्ने त्यस्तो आधिकारिक पनि छैन, त्यो फोटो हो भन्ने पनि छैन, होइन भन्ने पनि छैन। अब को कसलाई भाइरल हुन मन लाग्यो, को कसलाई चाहिँ के के षड्यन्त्र गर्न तानाबाना गर्न मन लाग्यो, त्यसले तपाईँको चाहिँ फोटोहरू खिचेर बाहिर ल्याएको छ। अब रवि लामिछानेको भन्नेको पिक्चरमा कुरानहरूका चाहिँ त्यस्ता त्यो भाषाका चाहिँ अब ऊहरू किताबहरू छन् त्यहाँ होइन, अनि त्यहाँ कसले टोकरा चिया लगाएर पनि राखिदिएछ फेरि। अब
किताब पनि ती मुस्लिमका कुरान पढ्ने जस्ता खालका किताब देखिन्छन् क्या त्यो पछाडिपट्टि, के हो खास?
त्यही त अब त्यो अब यो विषय प्रहरीले बोल्ला होइन, यो विषय प्रहरीले छानबिनबाट बोल्छ। अब मैले खिच्याउँ भन्ने केही मान्छेहरू पनि आएका छन्, अब फेसबुकबाट सञ्जालमा भाइरल गरेका छन्। अब त्यसपछि आएर अब यो पक्राउपछि यो राजनीतिक प्रतिशोध भयो, त्यो पनि चलेन। अब एसपीले बयान लिँदाखेरि हतियार देखायो भन्ने काण्ड ल्यायो, त्यो पनि चलेन। अहिले आएर फेरि यिनीहरूले तपाईँको चाहिँ चितवनबाट पोखरा लाँदाखेरि मानवाधिकार हनन भने त्यो पनि चलेन। त्यो फिल्म पनि नचलेपछि अब नयाँ तस्बिर काण्ड ल्याएका छन्। यदि रवि लामिछानेकै हो भने पनि त्यसरी प्रहरीको हिरासतमा रहेको फोटो ल्याउँदा दिपक बोहरा र तपाईँको चाहिँ हाम्रो निकोलस भुसाल भन्ने दुईजना र भोजराज थापा यी तिनजना हुन्।
निकोलस भुसाल
यी तिनजना दुई चार भाटा हानेपछि यो सत्यतथ्य आउँछ।
बाहिर के हो, फोटो कसरी आएको हो भन्ने कुरा बाहिर आउँछ।
तिन दुई चार भाटा हान्नुपर्छ, म भए मै हान्थेँ।
जसरी रवि लामिछानेको विषयमा तपाईँ चाहिँ कटु वचन बोल्नुहुन्छ भनौँ होइन, एक हिसाबले उहाँको विरुद्धमा तपाईँका बोलीहरू जसरी चाहिँ बाण झैँ चाहिँ घोपिन्छन्, किन होला खासमा त्यसरी तपाईँ लाग्नुको कारण होइन?
हजुर, होइन, म त्यस्तो
रविजीका पक्षमा त लाखौँ जनता सडकमा ओर्लिएका छन्, पोखरा गयो त्यत्तिकै छ, सिराहा लियो त्यत्तिकै छ, बुटोल लियो त्यत्तिकै जनताहरू उत्रिरहेछन्।
होइन, त्यो झुटो कुरा हो, झुटो कुरा, झुटो कुरा, त्यो झुटो, सबै झुटो, सबै झुटो कुरा हो। अब दुई चार सयजना मान्छेहरू मासु भात खाएर उफ्री पाफ्री गरे, मासु भात सकेपछि जाडो लागेर घर घरमा गए। बेरोजगारीहरू मासु भात खाउन्जेल उफ्री पाफ्री गरे, मासु भात सकिएपछि अब घरमा कसैलाई बुढीको याद आयो, कसैलाई गर्लफ्रेन्डको याद आयो, गयो ती त्यो आन्दोलन पनि होइन, त्यसले केही लछारपाटो लाउँदा पनि लाउँदैन। त्यस्ता निलो क्रान्ति पोखरामा के के बिक्री भयो, कसो मेडिकलै रित्तो, के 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 यस्ता कुरा आएको हुनाले यस्ता वाहियात विषयहरूमा युबराज सफल लाग्दैन। हिजो अभियसली रवि लामिछानेको पक्षमा लाखौँ मान्छेहरू थिए, उनले भोट पनि दिएको हो, सत्य कुरा हो। तर अहिले यो सहकारी ठगीमा संलग्न, राजधानी दुरुपयोग, नागरिकता काण्ड, काण्डै काण्ड, उनकै सपोर्टर भन्नेहरू पनि यो त खतमै रहेछ नि। एउटा पो फसा हुन्छ त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यस्तो भएपछि त यो त अति नै हो भनेर अहिले त्यस्तो छैन, अहिले लाखौँ छैनन् अहिले।
होइन, यो राजनीतिक प्रतिशोध हो भन्नुको कारण चाहिँ तपाईँको एउटा सफल व्यक्तित्व, एउटा चाहिँ जनताले चाहिँ आश गरेको व्यक्तिलाई चाहिँ नेपालका ठुला भनेका दलका पाउन प्रश्न सिधाइदिन्छु मैले।
होइन, को सफल व्यक्तित्व भने, को सफल होइन, को सफल भने, होइन, को सफल भने, को केमा सफल भने, दुईवटा नागरिकता बोक्न सफल, दुईवटा पासपोर्ट बोक्न सफल, सहकारी
अहिले रवि लामिछाने होइन, देशको छोटो समयमा गृहमन्त्री बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, राम्रो काम गर्नु भएको छ, जनताले पत्याएका छन्।
श्रीमती पनि एक दुईवटा ल्याउन सफल, सहकारीको पैसा के गरी कसो गरी उहाँ गोर्खा मिडियामा गयो, त्यो 5 लाख खाना पनि सफल। अनि उहाँको सफलता, उहाँको वीरताका गाथा हामीले पढ्न सक्छौँ त भने हावा कुरा गर्ने।
मैले भन्न खोजेको जसरी उहाँलाई चाहिँ
अनि छोटो समयमा भयो भनेर, छोटो समय भएको मान्छे छोटो समयमा उहाँको गयो नि त, उहाँको पद गएन।
जसरी तपाईँले दिपक बोहराले निकोलसले ल्याएको फोटो भनिएको सार्वजनिक भएको जुन सञ्जालमा चाहिँ चर्चित अहिले ट्रोल भइरहेको स्थिति छ होइन, नेपालको प्रहरीको प्रशासन सुरक्षाकर्मीहरूको पनि त्यहाँ कमजोर देखिन्छ नि सर। एउटा चाहिँ मोबाइल लिएर भित्र गएर फोटो खिच्नु भनेको त्यो त सुरक्षामाथि पनि प्रश्न चिन्ह उठ्यो नि।
अनि किन होइन, त्यो त जसले त्यहाँ सहयोग गरेर त्यसलाई कारवाही गर्ने भनेकै छ। एसएसपीको नेतृत्वमा गण्डकी प्रदेशमा छानबिन समिति बनेको छ। निकोलस भन्ने डाक्टर साहबले चाहिँ मैले गरे हुँ यो भन्ने कुरा गरे छन् र अहिले स्क्रिनसट एउटा चाहिँ ल है यतिखेर चाहिँ खिच, रवि लामिछाने यतिखेर सुते जस्तो गर्छ त्यतिखेर खिच्नु अनि फोटो पोस्ट गर्नु, तिमी पहिला फेसबुकमा भाइरल बनाऊ त्यसपछि म बनाउँछु अनि भोजराजा लाउनुपर्छ भनेको छ। त्यो म्यासेजमा भएकै जस्तो चाहिँ पहिला निकोलसले हाले, त्यसपछि भोजराजले, त्यसपछि हाले, यिनीहरू नि फट्याइ गरे छन्। यिनले खोज्या चाहिँ के हो भने खासमा अब रवि लामिछानेलाई यसरी राखेको छ, हरिबिजोग पारेर राखेको छ भन्ने, अर्कोतिर चाहिँ पुलिसलाई दोष दिने नङ्ग्याउन खोजेका, ऊ आफै नाङ्गे झार भएर सके। अब यहाँ हेर्नुहोस्, रेशम चौधरीलाई खुट्टामा चाहिँ हतकडी लगाएर राखेको थियो, त्यो फोटो पनि भाइरल छ सञ्जालमा हो गरेछ।
होइन, भित्र त स्ट्यान्डर्ड तरिकाले सुतेको देखिन्छ नि। रेशमलाल चौधरीलाई चाहिँ खुट्टामा नेल लगाएको थियो
अनि रवि लामिछाने त ससुरालीमा गएको ज्वाइँलाई पुरै ओढ्ने खालि त्यो अब खोल हालेर हिँड्छ सिरकमा, यो मानव अधिकार हनन भएको हो कि होइन, मजाले घुरी घुरी सुत्याएर छन् तिनी। अनि के हो त, राम्रैसँग सुताएर छ त। म पनि 13 दिन त हिरासतमा बसेको मान्छे हो। कुनै बेलामा हाम्रो त हतकडी लगाउँथ्यो, एउटा बर्को पनि ओढ्न दिन्न थियो। मङ्सिरको महिनामा कार्तिकदेखि 25-26देखि मङ्सिरको चाहिँ यो चुनाव नसकिँदासम्म 13 दिन त म बानेश्वरको हिरासतमै बसेको मान्छे हो हामी।
सर। जसरी चाहिँ एउटा सुत्न पाउने, उठ्न पाउने, होइन, हरेक कुरा गर्न पाउने जेलभित्र पनि बाहिर पनि त्यो मान्छेको मौलिक अधिकारभित्र पर्छ।
अनि त्यो फोटो किन बाहिर आयो होइन?
रवि लामिछाने सुतेको फोटो भाइरल बनाउनुको मुख्य उद्देश्य के हुनसक्छ तपाईँको अनुमानमा?
त्यही भने यो चाहिँ कुनै काण्ड असफल भएपछि यो काण्डले अलिकति चर्चा हुन्थ्यो कि भने घन्टे अपराधी ग्याङका साइबर स्यालहरू आफै फस्यो। अब पुलिसले अनुसन्धान गर्दैछ, अब पहिलोचोटि कसले चाहिँ त्यो बाहिर ल्यायो भनेर। यो रवि लामिछानेलाई सहानुभूति अलिकति आउँथ्यो कि सबै काण्ड असफल भयो, यसले चाहिँ चर्चा ल्याउँछ भनेको झन् चाहिँ यिनीहरूभित्र पर्ने भयो। अब
जसरी डाक्टर निकोलसले सामाजिक सञ्जालमा यो फोटो मैले खिचेको हो, मैले चाहिँ बाहिर ल्याएको हो भनेर उहाँले माफी पनि मागिसक्नु भएको छ। जसरी अनि उहाँलाई प्रहरीले समात्न सक्छ कि सक्दैन भन्नुहोस् त?
होइन, माफी मागेर होइन, माफी मागेर यो कुरा आउँदैन। पहिलो नम्बरमा निकोलस भुसाल, दीपक बोहरा र यो लामो घाँटीवाला एकजना पत्रकार छन्, यी लामो घाँटीहरू यिनीहरू जान्छन्। अब वज्रा थापा भन्ने लामो घाँटी छन् र एउटा भन्ने सुनेको छु, तिनीहरूको नाम वज्राज हो र म थाहा छैन, लामो घाँटी भनेर चिन्ने गरेको छु मैले चाहिँ।
भन्नु खोजेको भोजराज थापा भन्ने, भोजराज थापा भन्ने एउटा छन् पत्रकार।
त्यही हो, अरू त्यस्तो केही पनि छैन। उहाँहरूलाई प्रहरीले कानुनी दायरामा ल्याउँछ।
मानव अधिकार हनन त तपाईँको चाहिँ भित्र सुत्नै दिएन, बोल्नै दिएन, खानै दिएन भन्ने हुने भयो। उहाँ त मजाले सुतिराख्नु भएको छ होइन।
मजाले ससुरालीमा तपाईँको चाहिँ ज्वाइँ गएर सुते जस्तो मेजबानी खाएर सुत्नु भएको छ।
अनि त्यो सुतेको भिडियो नि भाइरल बनाउने, त्यसलाई पनि तपाईँको चाहिँ गर्ने, तपाईँहरू जस्ता मान्छे त्यसको विरोध गर्ने, यो के हो भने क्या मैले भन्न खोजेको।
होइन, त्यो त प्रहरीलाई सोध्नु न हेर। अब त्यो हिरासतमा मैले पनि एसपी साहबलाई फोन गरेको थियो, के हो भनेको हामी छानबिन गर्दैछौँ सफलजी भन्नुभएको थियो।
तपाईँ यो विषयमा मुद्दा त हाल्नुहुन्न नि।
होइन, ठिकै छ, त्यो त प्रहरीले नै अनुसन्धान गर्दैछ, त्यो प्रहरीका कुरा हो, प्रहरीले गर्ला।
सुरक्षा कतिको चाहिँ रहेछ भित्र? जस्तो मोबाइलको ठाउँमा मोबाइलमै कुनै त्यस्तो चाहिँ फिट गरेर अहिले त टेक्नोलोजीको जमाना छ सर,
होइन, अब खै के तालमा गरे, कसले चाहिँ दियो त्यसरी फोटो खिच्न, त्यो त्यहीँ गएर फोटो खिच्यो होइन, सिसी क्यामेराको फुटेज खिचेको हो त्यो चाहिँ हो।
सिसी क्यामेरा पनि त भित्र हुन्छ नि, कहाँ बाहिर हुन्छ र?
अब त्यो त कन्ट्रोल रुममा को थियो त्यसलाई कारबाही है।
त्यसैमाथि सिसी क्यामेरा सार्वजनिक गरिँदैन, त्यो गोप्य नै हुन्छ।
त्यो त यस्तो हो, रवि लामिछानेले एकजना चाहिँ तपाईँको कोसँग फोटो खिचाउँदाखेरि यो दरबार मार्गमा एकचोटि सायद हिरासतमा बसेको मान्छेसँग फोटो खिचाउँदाखेरि इन्सपेक्टर जाहिर गएको थियो। अब पनि यसमा संलग्नको कारबाही हुन्छ। सरकारले हामीलाई खतरा गर्दैछ, सरकार हाम्रो विरुद्धमा लागेको छ, सरकारले हिरासतको फोटो ल्यायो भने सरकारलाई डुबाउनको लागि चाहिँ घन्टे अपराधी ग्याङले चाहिँ त्यो षड्यन्त्र गर्दै आफै फस्यो।
रवि सुतेको कोठाभित्र सिसी क्यामेरा जोड्नु आवश्यक थियो कि थिएन?
होइन, हिरासतभित्र के हुन्छ भनेदेखि तपाईँको चाहिँ कतिपय मान्छेहरू हिरासतमा झुन्डेर चाहिँ मरेका उदाहरणहरू छन्, हिरासतभित्र चाहिँ झगडा गरेको छ, लफडा गरेको छ, यी अपराधिक क्रियाकलापहरू भएका छन्। त्यसलाई निगरानी गर्न कानुनी रूपमा गर्नको लागि राखेको हो भने त्यो जायज कुरा छ, त्यो राख्नुपर्छ।
कानुनी प्रावधान छ, एउटा मान्छे सुतिरहेको बेलामा भित्र जे पनि गर्न सक्छ नि, उसले अरू क्रियाकलाप पनि गर्न सक्छ, आत्महत्या बाहेकका अरू क्रियाकलाप हुन सक्छन् जो कि समाजमा नदेखाउनु पर्ने, अरूले हेर्न नहुने खालको क्रियाकलाप गर्न सक्छ।
अरू क्रियाकलाप भने के? अनि हेर्न दिन्न त।
मान्छेको मानविक उसको चाहिँ सबै संवेदना हुन्छ होइन।
अब होइन, हिरासतभित्रमा बुढा सुन्नु न, हिरासतभित्र सुन्नु, ए मेरो कुरा सुन्नु, हिरासतभित्र बुढाबुढी हुँदैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैन, अरू के हुन्छ?
त्यहाँभित्र तपाईँको सिसी क्यामेरा राखिदिने, बुढाबुढी नहुँदा पनि त धेरै क्रियाकलाप हुन्छ नि सर।
के क्रियाकलाप गर्छन्? बाथरुमतिर गयो भइगयो नि त नि। अनि त्यहाँ के गर्नुपर्छ र भने कस्तो कुरा गर्नु
रवि लामिछानेको मानव अधिकार हनन भएको छ यसरी सिसी क्यामेरा राखेर भन्ने सन्देश पनि दिन खोजे होला नि त। यो सुत्ने कोठामा सिसी क्यामेरा राख्ने हो,
भनेपछि पोखरामा त सिसी क्यामेरा राखेको छ, अन्त राखेको छैन। एकचोटि प्रहरीहरूको हेडक्वार्टरदेखि लिएर चाहिँ विभिन्न चौकीमा गएर हेर्नु अनि रहेछ भने भन्नु, सबैमा राखेको हुन्छ, त्यो राख्न पनि पर्छ, राख्नुपर्छ नि।
राखेको हुन्छ, राख्नुपर्छ है।
अनि हिरासतमा बस्ने त्यो कैदीले, त्यो थुनुवाले त्यसलाई दुनियाँ चाहिँ कुरा गर्ने हो, त्यो कुनै रमाइलो गर्ने मान्छे हो र त्यो? हिरासतमा त आनन्दले बस्ने, बुक पढ्ने, बस्ने, सुत्ने हो क्या, दुनियाँ गर्नुपर्छ, अन्तै जाने हो नि त त्यहाँ त। के कुरा गर्नुहुन्छ तपाईँहरू?
बुक पढ्ने पढ्ने अरू क्रियाकलाप केही पनि नगर्ने।
के कुरा बुढीसँग सुत्ने, गर्लफ्रेन्डसँग सुत्ने?
उच्छृङ्खल गतिविधि गर्न मिल्छ त्यहाँ?
होइन, यहाँ कतिपय जेलमा परेका मान्छेले मोबाइल बोकेका समाचार तपाईँले सुन्नुभयो होला नि।
हो, त्यही दुनियाँ अपराधहरू गर्छन् भनेर नि, हो त्यही गर्छ, हो त्यही गर्छ भनेर त त्यो निगरानी गर्न सिसी क्यामेरा फुटेज राखेको त।
मोबाइल बसेर बोकेर भित्र मजाले सुतेर बसेका कैद काटिरहेको पनि सुन्नुभयो होला।
यहाँ त दुनियाँ अपराधहरू गरे आउँछ, कोही लागु पर्दा त ओसार ओसार लाग्ने, दुर्व्यसनमा लाग्ने।
होइन, यो तपाईँहरू जस्ता मान्छेले गर्दा रवि लामिछाने जस्ता राम्रा मान्छेहरूले दुःख पाइरहेको क्या सर।
तपाईँहरू जस्ता पत्रकारले गर्दाखेरि यो देशले दुःख पाइरहेछ।
तपाईँहरूले चाहिँ मुद्दा हालिदिने।
एउटा सहकारी ठगको आरोपितका बचाउ गरेर यो के पत्रकारिता तपाईँको?
सुन्नु न सर, तपाईँ मुद्दा पाउनु प्रसङ्ग त
बन्द गर्नुहोस्, यो बन्द गर्नुहोस्, भयो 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 भयो। यो होइन भन्यो, रविका विषयमा कुरा नगर्नुहोस्। के राम्रो दारी मेरो जस्तै पालेका छन्, 47बाट 48मा पुगे, मिल्यो भने एक दुईवटा बिहे गर्लान् तिनले, अरू के को राम्रो नि?
रविको विषयमा होइन,
त्यस्ता कुरा नगर्नुहोस्।
होइन तपाईँले यार उहाँको गृहमन्त्री खाइदिनु भयो, दुईवटा पास मजाले चाहिँ दुईवटा नागरिकता हुनुहुन्थ्यो त्यो खाइदिनु भयो।
होइन, हामीले खायो होइन, कानुनले खाएको। हामीले त ए सुन्नु सुन्नु, म तपाईँहरूसँग वा यस्तो कुरा नगर्नुहोस्, त्यो होइन, त्यो विषयमा कुरा
अब तपाईँको उहाँको चाहिँ राष्ट्रिय पार्टीको सभापति नै जाँदैछ तपाईँहरूले गर्दाखेरि, तपाईँहरूले गर्दा दुःख पायो नि त।
रविले गर्दा नि, तपाईँहरूले गर्दा नि, तपाईँहरू जस्तो ए सुन्नु न, तपाईँहरू पत्रकार जस्तो मान्छे भएर गल्ती गर्यो भन्ने ठाउँमा चाहिँ गल्ती भएकोलाई नि सही हो भन्नुहुन्छ, त्यही भएर दुःख भयो नि तपाईँहरू होइन, उल्टो सल्लाह दिने
तपाईँ भन्नु न किन दुःख नपाएको होइन भन्नुहोस्। होइन, हामीले पनि भन्छौँ कि सहकारीमा ठगी गरे भने रविलाई कारवाही गर्नुपर्छ भन्छौँ है हामी फेरि गर्नुहुन्न चाहिँ भन्दैन, फेरि त्यो अदालतले गर्ने कुरा हो, छानबिनले गर्ने कुरा हो त्यो।
भन्छु। हो, अदालतबाट फैसला आउँछ, चुप लाग्नु होइन, अदालत हो, अदालतमा जाँदैछ त चुप लाग्नु भने कति बाटो भयो भने यही भएर त पत्रकारिता बिग्रिरहेको। तपाईँ जान्ने बाटो बन्नुहुन्छ, आफै लड्नुहुन्छ। मान्छेले एउटा गल्ती बचाउनलाई चाहिँ हजार झुट बोल्छ, त्यस्तै हो क्या तपाईँहरू पनि।
त्यसो मतलब चाहिँ यसको मतलब तपाईँले रवि लामिछानेजीलाई राजनीतिक प्रतिशोध होइन भन्ने हो तपाईँको भनाइ।
तपाईँहरू जस्तो पत्रकारले गर्दा देश बिग्रियो क्या। होइन होइन, कसैले पनि होइन। के धनराजको बुढीलाई पक्राउ पुर्जी जारी गरौँ, ऋषिकेशको बुढीलाई मुद्दा दायर भयो, गृहमन्त्रीलाई 2 हप्ता अगाडि मैले भेटघाट गरिसकेपछि त्यहाँपछि चाहिँ छानबिन अगाडि बढायो।